सबैलाई नमस्ते। मेरो युट्युब च्यानल हेरेर बस्नुभएकालाई सम्पूर्णलाई नमस्ते। म कक्षा 8-9 मा पढ्ने विद्यार्थीहरूका लागि त्रिकोणमितिबाट, अप्सनल त्रिकोणमितिबाट चाहिँ अब अप्सनल र कम्पलसरी दुवैका लागि त्रिकोणमितिको सूत्रहरू कसरी बनाउने, स्पेसियल्ली अप्सनल म्याथमेटिक्सका लागि कसरी सूत्रहरू बनाउने, sine square theta plus cos square theta equal to 1, यस्तो यस्तो टाइपका सूत्रहरू कसरी बनाउने भन्ने विषयमा म सूत्रहरू बनाउन गइरहेको छु। एकदमै सजिलो विषय छ, एकदमै सजिलो तरिकाले म सिकाउँछु, एकदमै सजिलो छ। एकचोटि हेरिदिनु होला। त्यसपछि यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। त्रिकोणमितिमा सर्वप्रथम म यो यस्तो टाइपको हुन्छ। म एउटा भिडियो यो त्रिभुजमा जहिले पनि समकोणको सम्मुख भुजा चाहिँ एच हुन्छ, यसलाई बी हुन्छ, यसलाई पी हुन्छ। म एकदमै सर्टकटमा सिकाउन गइरहेको छु। एकदमै सर्टकटमा पनि एकदम बुझ्ने तरिकाले म सिकाउन गइरहेको छु। एकदमै ध्यान दिएर हेरिदिनु होला। र यदि कुनै पनि ठाउँमा नबुझेको छ भने मलाई फेरि कमेन्ट्स बक्समा गएर कमेन्ट गरिदिनु होला, र म फेरि त्यसले फेरि म अझ राम्रो तरिकाले सिकाउने कोसिस गर्नेछु। यस्तो हुन्छ। अब चाहिँ sine cos tan cosec sec cot, यो अप्सनल म्याथमेटिक्समा चाहिँ सबैभन्दा बढी काम लाग्ने शब्दहरू भनेको sine, cos, tan, cosec, sec र कट, यस्तो छ। यी शब्दहरू भनेको अप्सनल म्याथमेटिक्सका लागि एकदमै काम लाग्ने शब्दहरू हुन्। र साइनको उल्टो भनेको कसेक हुन्छ, कसेकको उल्टो भनेको साइन हुन्छ, कसको उल्टो भनेको सेक हुन्छ, सेकको उल्टो भनेको कस हुन्छ, टेनको उल्टो कट हुन्छ, कटको उल्टो टेन हुन्छ। यो कक्षा 8-9 मा पढ्ने विद्यार्थीहरूलाई एकदमै युजफुल रहेको छ। यो एकदमै काम लाग्ने हो। एकदमै सजिलो, नेपालकै भनौँ न, एकदमै सजिलो तरिकाले म सिकाउन गइरहेको छु, किनभने मैले नै एकदमै धेरै टिचरहरूबाट मैले सिकेको हुँ र मैले ती सम्पूर्ण टिचरहरूबाट म सिकेको कारणले गर्दाखेरि उहाँहरूबाट सिकेको ज्ञानहरूको निष्कर्षलाई नै समेटेर मैले यो भिडियोहरू बनाएको छु। यस्तो छ। र यसमा चाहिँ अब साइन भनेको पी बाई एच हुन्छ, साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच र टेन भनेको पी बाई बी हुन्छ। यस्तो टाइपको हुन्छ है। र जस्तो कस्तो भनेपछि साइन भनेको यसमा लेखौँ, साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच र टेन भनेको पी बाई बी, यस्तो छ। अब बाँकी रहेको कसेक सेक कट, यसमा के होला त? यसमा के होला भनेपछि यो अब साइनको उल्टो कसेक हो हैन, साइनको उल्टो कसेक हो, कसेक भने साइन भनेको के हो त? पी बाई एच हो भने कसेक भनेको पक्कै पनि एच बाई पी होला हैन। हेर्नुहोस्, जस्तो अब हेर्नु, साइनको उल्टो कसेक, साइनको उल्टो कसेक हो, कसेक भनेको कसको उल्टो सेक र टेनको उल्टो कट। हेर्नुहोस्, साइनको उल्टो कसेक हो भनेपछि यो यसको यो भनेको के हो त? एच बाई पी। कसको उल्टो सेक हो भनेपछि कस भनेको बी बाई एच हो भनेपछि सेक भनेको पक्कै पनि एच बाई बी होला। त्यसपछि टेनको उल्टो कट हो, टेन भनेको पी बाई बी हो भने कट भनेको बी बाई पी हो, यसरी। र यसमा अब अरू छ, जस्तो अब यसमा एङ्गलहरू चाहिँ एकदमै काम लाग्ने हुन्छ, युजफुल हुन्छ एङ्गल। जस्तै एङ्गलहरूमा म भन्न गइरहेको छु, ठिटा हुन्छ, अल्फा हुन्छ, गामा हुन्छ, त्यसपछि बिटा हुन्छ, अनि त्यसपछि अरू पनि जस्तै अब एबिसी जे पनि हैन, यो यिनीहरू चाहिँ हुन्छन्। अब पाइथागोरस साध्य, अब धेरै जसो हामीहरूले पढेको सानो तल्लो कक्षाहरूमा पढेको भनेको पाइथागोरस साध्य हुन्छ। पाइथागोरस साध्य भनेपछि के हो त? एच स्क्वायर बराबर P square plus B square, एच स्क्वायर बराबर P square plus B square. अब यस्तो छ हैन, पाइथागोरस साध्य भनेको पाइथागोरस साध्य भनेको पी एच स्क्वायर बराबर P square plus B square. अब दुवैतिर एच स्क्वायर थप्दा हैन, दुवैतिर एच स्क्वायर थप्दा एच स्क्वायर बराबर P square plus B square, दुवैतिर एच स्क्वायर एच स्क्वायर, यता पनि एच स्क्वायर। किनभने बराबर छ, बराबरको यताउति जे पनि दुवैतिर समान अङ्कहरू अथवा अक्षरहरू थप्न पाइन्छ। जस्तै आखिर एच स्क्वायर एच स्क्वायर कटेर आखिर आउने यही हो भने किन यो थप्न नपाइने, मजाले पाइन्छ हैन। अब यो र यो कट्छ, बाँकी बच्यो कति 1। यो भनेको P square H square plus B square H square गर्न, यसलाई अलग अलग गर्न चाहिँ पाइयो हैन। अब 1 को 1 यो भए यसलाई पी बाई एच को होल स्क्वायर गर्न पाइयो र यसलाई बी बाई एच को होल स्क्वायर गर्न पाइयो। त्यसपछि यो भनेको पी बाई एच, म यसलाई अब 1 को 1, पी बाई एच भनेको के हो, पी बाई एच भनेको के हो त साइन। पी बाई एच भनेको के रहेछ त साइन। यो स्क्वायर छ, स्क्वायरको स्क्वायर। अब मैले भने एङ्गलहरू राख्ने, एङ्गलहरू चाहिँ जे पनि हुन्छ, alpha theta gamma beta ABC जे पनि हुन्छ। अब मैले एकछिनको लागि थिटा राखेँ, प्लस बी बाई एच भनेको के हो त बी बाई एच भनेको कस स्क्वायर थिटा। अब यो हेर्नुहोस्, एकदम एउटा राम्रो समीकरण बन्यो, सूत्र बन्यो, समीकरण सूत्र sine square theta plus cos square theta is equal to 1। यो भनेको मेन सूत्र बन्यो, हाम्रो सूत्र हो, यो हाम्रो सूत्र बनिहाल्यो। के त sine square theta plus cos square theta is equal to 1 भने sine square theta plus cos square theta is equal to 1 हुन्छ भने अब यसैबाट पनि अरू सूत्रहरूमा बनाउनुपर्छ। जस्तो sine square theta is equal to 1, यो कसलाई पारिपट्टि लाग्दाखेरि minus cos square theta, sine theta स्क्वायरले हटाइदिँदाखेरि बराबरको उतापट्टि के, उतापट्टि हाम्रो रुट आउँछ 1 माइनस कस स्क्वायर थिटा। यस्तै गरी cos square theta is equal to 1, 1 को 1, यो साइन स्क्वायर थिटालाई उतापट्टि लाग्दाखेरि माइनस साइन स्क्वायर थिटा हुन्छ। फेरि यसलाई स्क्वायर हटाइदिँदाखेरि अनरुट आएर 1 माइनस साइन स्क्वायर थिटा हुन्छ। यो बन्यो हाम्रो एउटा सूत्र, एकतर्फबाट सूत्र बन्यो। अर्को पनि छ हाम्रो, फेरि यही पाइथागोरस साध्य लगाउँदाखेरि एच स्क्वायर बराबर P square plus B square, दुवैतिर पी स्क्वायरले भाग गर्दाखेरि H square P square P square plus B square P square, यो सरी बराबर हो। अब यो भनेको के हो त एच बाई पी को होल स्क्वायर गर्न पाइयो बराबर, अब यसलाई अलग अलग गरिदिने, P square P square plus B square P square, H by P को होल स्क्वायर बराबर यो र यो कट्छ प्लस 1 बी स्क्वायर, यो भनेको बी बाई पी को होल स्क्वायर। अब हेर्नुहोस्, अब यो एच बाई पी छ, एच बाई पी को होल स्क्वायर। अब यो 1लाई पारिपट्टि नै राखेर यसलाई यता ल्याउँदाखेरि यो माइनस भएर आउँछ, बी बाई पी को होल स्क्वायर बराबर 1। यो एच बाई पी, अब हेर्नुहोस् एच बाई पी भनेको के रहेछ त, एच बाई पी भनेको के हो त कसेक, एच बाई पी भनेको कसेक हो।
एच बाई बी भनेको के छ? कसेक स्क्वायरको स्क्वायर। अब हामी राखिदिने थिटा राखिदिउँ एङ्गलहरू, theta minus B by P भनेको हेर्नुहोस्, बी बाई पी भनेको के रहेछ त? कट रहेछ हैन, कट स्क्वायर थिटा बराबर 1 को 1। फेरि अर्को एउटा अर्को समीकरण बनिहाल्यो, फेरि अर्को समीकरण बन्यो। फेरि अब यसैबाट फेरि अरू सूत्रहरू बनाउने, Cosec square theta minus cot square theta is equal to 1, cosec square theta is equal to 1। यो माइनस कट स्क्वायर थिटालाई उतातिर लग्दाखेरि plus cot square theta, cosec theta is equal to square हटाइदिँदाखेरि under root आउँछ 1 प्लस कट स्क्वायर थिटा। अब अर्को छ यो कट स्क्वायर थिटा छ, कट स्क्वायर थिटालाई माइनस कट स्क्वायर थिटा एकछिनको लागि मैले फेरि माइनस लेखेँ, 1 को 1। अब हेर्नुहोस् 1 को 1 माइनस यो plus cosec square theta minus cosec square थिटालाई यतापट्टि लग्दाखेरि प्लस कसेक स्क्वायर थिटालाई यो बराबरको उतापट्टि लग्दाखेरि माइनस कसेक स्क्वायर थिटा हुन्छ। अब त हाम्रो यहाँ माइनस छ, माइनसलाई फेरि उतातिर लग्दाखेरि अथवा माइनसले यसलाई मल्टिप्लाई गर्दाखेरि जम्मै यो उल्टो भइहाल्छ। अर्थात् कस्तो भनेपछि कसेक स्क्वायर थिटा अगाडि भइहाल्छ, यो प्लस यो माइनस माइनसको माइनस 1 भइहाल्छ क्या। जस्तै यसमा माइनस कसेक स्क्वायर थिटा छ, प्लस कसेक स्क्वायर थिटा भइहाल्छ, यसमा प्लस 1 छ, माइनस 1 भइहाल्छ। फेरि म भन्न गइरहेको छु, यसमा माइनस कसेक स्क्वायर थिटा छ भने प्लस कसेक स्क्वायर थिटा भइहाल्छ, प्लस 1 छ भने यसमा माइनस 1 भइहाल्छ। कसरी? किनभने यहाँ माइनस छ। Cot square theta is equal to minus यो माइनस कसेक स्क्वायर थिटा छ, यसलाई प्लस कसेक स्क्वायर थिटा भइहाल्छ, यो प्लस 1 छ, यसलाई माइनस 1 गरिदिने, फेरि यो स्क्वायर हटाइदिने, अघिको जस्तै आइहाल्छ यस्तो। यो पनि हाम्रो भयो। अर्थात् यहाँनिर अलिकति बुझ्न गाह्रो भयो भने यस्तो पनि गर्न सकिन्छ, माइनस कट स्क्वायर थिटा छ बराबर 1 माइनस कसेक स्क्वायर थिटा हैन। अब यो माइनसलाई उतापट्टि लग्दिने, कट स्क्वायर थिटा बराबर यो माइनस यो माइनस कट स्क्वायर थिटा छ नि, यो माइनसलाई हामी यता पारिपट्टि फालिदिने, माइनस कोष्ठ राख्ने 1 minus cosec square theta, cot square theta is equal to यो माइनस 1 भइहाल्छ, माइनस माइनस प्लस, यो भनेको cosec square theta, cot square theta is equal to हेर फेरि यो प्लस कसेक स्क्वायर थिटालाई अगाडि लेखिदिने, माइनस यो भनेको 1 को 1, फेरि आखिर आउने यही हो, आखिर आउने यही हो, यही हो आखिर आउने हैन। त्यही भएर जुन गरे पनि हुन्छ। अब मैले यहाँनिर अर्को अघि हामीले एच स्क्वायरले काट्यौँ, अब पी स्क्वायरले पनि काट्यौँ, अब चाहिँ बी स्क्वायरले काट्ने हैन। दुवैतिर बी स्क्वायरले भाग गर्दा एच स्क्वायर बराबर P square plus B square, दुवैतिर बी स्क्वायरले काट्ने, बी स्क्वायर बी स्क्वायर, यो भनेको एच बाई बी को होल स्क्वायर बराबर पी बाई बी को whole square plus B by B को होल स्क्वायर। अब फेरि कस्तो मूर्ख हो भन्नुभयो होला। अब मैले यहाँ चाहिँ अलिक काट्न अलिक मुस्किल लाग्यो, किनभने बुझ्नुहुन्न भनेर एकछिनको लागि अब मैले एक स्टेप चाहिँ मैले बढाइदिएँ। अनि एच बाई बी भनेको के हो त, अर्थात् यसलाई डाइरेक्ट यो नलेखेर त डाइरेक्ट 1 लेख्दा पनि भइहाल्छ, होल स्क्वायर बराबर यो भनेको पी बाई बी को होल स्क्वायर प्लस 1। मैले एक स्टेपलाई छड्काइदिएँ। H by P, H by B भनेको हेर एच बाई बी भनेको अर्थात् यसरी सुरुमै नलेखौँ, एच बाई बी को होल स्क्वायर बराबर माइनस, किनभने प्लस पी बाई बी भनेको छ बराबरको यतापट्टि ल्याउँदाखेरि माइनस भइहाल्छ, पी बाई बी को होल स्क्वायर बराबर 1। H by B भनेको के हो त? एच बाई बी भनेको सेक, एच बाई बी भनेको के हो त? सेक स्क्वायर थिटा लेखेँ, एङ्गलहरूमा कुनै फरक पर्दैन। पी बाई बी भनेको के हो त? पी बाई बी भनेको 10। अर्को सूत्र बन्यो, अर्को सूत्र बन्यो। अब फेरि अर्को सेक स्क्वायर, फेरि अरू सूत्र बनाऊ, सेक स्क्वायर थिटा बराबर 1 plus tan square theta, sec theta is equal to under root 1 plus tan square theta. त्यसपछि tan square theta is equal to sec square theta minus 1। कसरी? सेम त्यही मैले अघि भने नि, यहाँनिर माइनस छ, यो कट स्क्वायर थिटा, यो माइनस कट स्क्वायर थिटा छ नि। अब त्यस्तै गरी अब माइनस सेक स्क्वायर थिटालाई गराएर त्यस्तै गरी सेम तरिकाले गर्ने हामीहरू, सेम तरिका हो। कटको ठाउँमा मात्रै सेक मात्र राखिदिने, अरू बाँकी टेन छ। यो कटको ठाउँमा सेक राखिदिने, होइन कसैको ठाउँमा चाहिँ सेक राखिदिने र कटको ठाउँमा चाहिँ टेन राखिदिने, यसरी गर्ने है। ओके, फेरि tan theta is equal to under root sec square theta minus 1। त्यही हो त, हाम्रो सूत्रहरू तयार भए, सूत्रहरू तयार भए। त म अब फेरि अरू नयाँ सूत्र, फेरि त्यही सूत्रहरूलाई समग्र रूपमा सारांश बनाएर म लेख्न गइरहेको छु, हेर्नुहोला। सुरुमा हामीले लेख्यौँ sine square theta plus cos square theta is equal to 1। सुरुमा हामीले एउटा सूत्र बनायौँ, अरू सूत्रहरू पनि बनायौँ। साइन स्क्वायर थिटा बराबर 1 माइनस कस स्क्वायर थिटा, फेरि साइन थिटा स्क्वायरलाई हटाइदिँदाखेरि 1 माइनस कस स्क्वायर थिटा। त्यस्तै गरी cos square theta is equal to 1 plus sine square थिटालाई उतातिर लाग्दाखेरि minus sine square theta, cos theta under root 1 minus sine square theta. त्यस्तै गरी sec square theta minus tan square theta is equal to 1, sec square theta is equal to 1 plus tan square theta, sec theta tan theta square theta is equal to sec square theta minus 1, tan theta is equal to under root sec square theta minus 1। अर्को छ cosec square theta minus cot is equal to 1, cosec square theta बराबर 1 plus cot square theta। त्यसपछि अर्को छ cosec स्क्वायरलाई हटाइदिने, theta is equal to under root 1 plus cot square theta। त्यसपछि अर्को छ cot square theta is equal to cosec square theta minus 1, cot theta is equal to 1 under root cosec square theta minus 1। हाम्रो यति मात्रै छ हाम्रो सूत्रहरू। यो त्रिकोणमितिको पहिलो अभ्यासमा काम लाग्ने सूत्रहरू हो यी। 15वटा जति छ। यति सूत्रहरू याद गर्नुभन्दा पनि आफैले दुई तिनचोटि प्र्याक्टिस गरे मजाले आफै याद, स्वतः आफै नै याद भइहाल्नेछ भन्दै म यो भिडियो क्लोज गर्न गइरहेको छु। र यो मेरो युट्युब च्यानलको मेरो फर्स्ट भिडियो हो। मेरो सायद बोल्नमा पनि कमी कमजोरी, धेरै कमी कमजोरी मेरो भएको छ। यदि यो मेरो भिडियो, मेरो पहिलो भिडियो मन पर्यो भने लाइक, कमेन्ट्स र सब्सक्राइब गरिदिनु होला। Thank you so much. Thank you.